एडिङ गरेको त आउँदैन त यार। एडिङ गरेको छु, आउनु पर्यो है, आउनु पर्यो। टिनासी एडिङ गरेको छु, मैले एड गरेको छु, आउनु पर्यो हाम्रो लाइफमा। रोजी बस्ने चाहिँ कहाँनिर यही हो त, उयो तिमी बस्नु मेरो त उयो अगाडि हो। तर नि एक ठाउँ जाउँ भनेर नि उता माथि मन्दिरतिर क्या घुम्नु। अनि त्यो दही हान्नु साह्रै मन लाग्यो क्या त्यहीँको। उयो माथि सल्लाह घाटी हो, उयो अगाडि हो हाम्रोदेखि 5 मिनट अगाडि। त्यो उयो तँलाई थाहा छैन भक्तपुरको मेन उयो भनेको त उयोहरू 55 झ्याल दरबारहरू हो, त्यहीँनिर हो क्या। सर्कट बाटो छ यहाँदेखि माथि जाने। त्यहाँ नेपालको स्पेसल दही पाउँछ क्या मड्कामा, दामी हुन्छ। सिधा मेरो त उयो बिल्डिङ छ नि अर्को हो त, बिल्डिङदेखि एक स्टेप अगाडि हो मेरो त। त्यहाँदेखि एक स्टेप अगाडि जानुपर्ने हामी। कति बज्दैन, भर्खर 5 बज्दैछ, 15-20 मिनटमा श्रीमङ्गल पुगिहाल्छ। राधे राधे आउनु लाग्यो, मेरो एरिया आउनु लाग्यो। अब मेरो एरिया यहीँ छेउमै भाटभटेनी छ क्या फेरि। सिधा अगाडि हो मेरो, उयो एक स्टेप अगाडि सिर्जना नगर अर्को आएको छ पुलमा। मन्त्रालयको उयो जङ्गल भने क्या, माथिको जङ्गल छैन डाँडा जस्तो, उयो रुखै रुख भएको त्यहाँ भने क्या। म बस्ने घर देखाएँ तँलाई पर्दैन। जब चाहिँ मेरो टोल आयो सिर्जना नगर। मेरो एरिया यही हो क्या, म बस्ने यही हो। म बस्ने घर चाहिँ उयो हो, उयो त्यहाँदेखि लेफ्ट साइडमा जाने हो अगाडि। झापा जाँदा पनि त्यही बाटो जान्छ, सर्टकट बाटो। छैन, गर्दैन त्यहाँ, चेकै हुँदैन। उता उता जाँदा मात्र हुन्छ चेक। अँ, हामी यता जाने हो। गर्दैन, चेक हुँदैन त्यो, कहाँ चेक छ त्यहाँनिर। त्यो अगाडिदेखि राइट जाने हो त माथि। अगाडिदेखि राइट साइडमा जाने हो, अलिक अगाडि जाने। हामी चाहिँ यता के अरे यो नेपालको सबैभन्दा स्पेसल दही पाउने ठाउँमा जानु लागेको होइन माथि, यसो दही खानु। अँ, पल्लो बाटोदेखि छिर्छ है अर्को साइड लाइट बाल, अनि साइड लाइट बाल न।
दामी छ क्या यता माथि गएर। बाइक कुदाउँदा चाहिँ यहाँ मजा आउँछ क्या। अस्ति त रथ तान्ने बेला पनि नेवारको चाड हुँदा म पनि आएको थिएँ नि त साथीसँग, रथ तानेर रमाइलो भएन। अनि बोल्नुमा त भगवान्ले दिएको हो नि मेरो आवाज। लाइभ गरेपछि बोल्नु पर्यो होइन। जो पनि बाइकमा भेट्न आउँछ मलाई यहाँ लिएर आएकै हुन्छ क्या। मैले म पनि साथीलाई लिएर आएको थिएँ यतातिर, यता मलाई घरसम्म छोडिदिन आउँछ नि त कोही कोही, माथिसम्म घुमेर आउनु भन्छ यता लिएर आउँछ क्या। अनि युरोप जस्तो छैन त हेर्ने यता पारिपट्टि, युरोप जस्तै छ नि हाम्रो देश नेपाल पनि होइन अरे। टक्क हरियाली, सैनिक यहीँ छ, सैनिक क्याम्प। कुन? अँ, ऊ यतापट्टिको छु, सिधा जाने हो। सिधा सिधा अगाडि तल। हो नि त, रमाइलो हुने। यता त रमाइलो रमाइलो हुन्छ है। बल्छ। अँ, तल। अहिले बेलुका भएपछि यस्तो भिड हुन्छ, 5 बजे 6 बजे भिडै हुन बेलुका। यसो रथ तान्ने बेला पनि फेसबुक लाइभ आएको थिएँ, यहीँ तानेको। सिधा। भक्तपुरको पुरानो घरहरू हेर्नु नै कस्तो स्टाइलको छ। सन्धि त आएको थिइनस् होला नि साइडतिर त? थिइस्?
कुदाउँदैन अरे काठमाडौँ।
अँ, सक्दैन केटाहरूले, झापा केटाहरूले कुदाउनु। विमलले चाहिँ कुदाउँछ कि अरूले चाहिँ। बाइक कुदायो काठमाडौँ रोडतिर त खासै पार ल्याउँछ जस्तो लाग्दैन मलाई त। हाफ क्लच ल्याउनु पर्छ यहाँनिर, त स्पिड कुदाउने पानी मात्रै भएको।
तैँले त कुदाउँछु। अझ बानी पनि हुन्छ नि त। अब कतिले काठमाडौँ देखेको छैन, यहाँको रुल्स थाहा छैन। त्यही त, कुदाउनु त कुदाइहाल्छ, रुल्स थाहा हुँदैन क्या त। अब माथि यता कहाँ घुमायो धेरै त गयो। टक्कै यही हो क्या, उयो टक्कै बाइक पार्किङ हान्नुपर्छ ठाउँमा। टक्कै बाइक पार्किङ गर्नुपर्छ। अगाडि जाउँ न सिधै। रहेछ। फेमस दही खानुपर्छ क्या। यतै कता गर्नुपर्छ पार्किङ, यसो पार्किङ खोजेर। तलै जाउँ न उता तलै। दहीको पसलको छेउतिर पार्किङ गर्नुपर्छ क्या। जाउँ न यता कतै देखिन्छ कि। जाउँ सिधै अगाडि। यहीँ गरिदिने पार्किङ। मेगा ब्याङ्क त यहाँ पनि रहेछ त है। ल लाइभ चाहिँ यति हो है।